नै बस्छौँ भनेको छैन। हामी यहाँनिर लगभग अङ्कल हामी
बस्छ कि भनेको छैन है, फोन गरेर बुझ्दा हुन्छ।
होइन, सबै केटाकेटीहरूलाई ल्याउने हो, ठुलो मान्छे त केही हुँदैन यहाँको। अब यति हो सुक्छ पानी कि। अब जब केटाकेटीलाई गर्ने हामी आफै यहाँ बस्छौँ, तपाईँहरूलाई के हुन्छ भने हामीलाई केही होस्, त्यही गरेर हामी यहाँ बस्छौँ।
हजुर
तपाईँ ढुक्काउनु, यहाँ ढुक्काउनु। अब केटाकेटी यस्तो छ भने हामी ल्याउँछौँ यता, रातभरि हामी काम गर्छौँ।
बस्ती बासु उठेको सर सबै हेर्नु त के गर्नु अब।
के त्यो त अब के गर्नु त, मान्छे त अनि होइन
भिज्यो के
भिज्यो गएर डुबिरहेको छ हेर्नु त,
बगाइसक्यो नि
बगायो?
गएर ल्याउनु भए त हुन्थ्यो नि।
उयो उयो बत्ती बलेको घर मुनि एउटा घर
उ यहीँ हो घर, उ त्यहीँ त्यो बत्ती बलेको नेरी। ए अलि वरै हो उ यहीँ।
केमा ल्याउने त्यसलाई, केमा ल्याउँछ?
होस् अब छोड्नु,
के गर्नु होला अब त पानी
ल्याएर पनि के पोकाएर बोकिनु, खै कहाँ जानु अब सबै।
तपाईँहरू चाहिँ अब सुरक्षित ठाउँमा जानुभयो कि
तल गएको तल चाहिँ ठिकै
त्यहाँ पनि डुबायो सबै तपाईँको ठाउँ?
हजुर यहाँ चाहिँ हामीलाई चाहिँ कस्तो नि वरिपरि घेरेर
सबै डुबाएको
डुबाएको छ,
क्या यस्तै छ।
यस्तै छ, यस्तै।
अग्लो ठाउँ
अनि उता डाँडामा, मङ्गलचोक डाँडामा पनि डुबाएको छ?
उतातिर चाहिँ हामी बिहान 1 बजीसम्म गयौँ पारी नै,
मङ्गलचोक डाँडा उता डुबाएको छैन।
तल चाहिँ डुबायो,
उता डुबाएको छैन बत्ती
तल।
तल्लो भेग चाहिँ डुबायो।
तल्लो भएको त सबै गइसक्यो।
तल काली दाइहरू भएकोतिर डुबायो।
हजुर
हजुर, त्यहाँ चाहिँ पूर्वपट्टिको जलमग्न।
काली थापाको पनि जलमग्न होला। अब त्यहाँ बिहान पुग्छौँ हामी त्यो एरियामा, अहिले सकिँदैन होला, बिहान त्यहाँ पुग्छौँ।
ल ल
अहिले रातिको सम्भव पनि हुँदैन।
यस्तो समस्या भयो आज 21 जना मान्छे तपाईँको त्यो बेस्ट पर्छ भन्दा उताको भङ्गालो छ नि,
जा, हामी त बिचरा बेपत्ता
हजुर,
के भन्छ त्यसलाई, पिग्ली, जहाँ त्यो कान्छी हाउस थियो नि
परिरहेको छ, कोसीमा डुबिरहेको छ।
हजुर
पिग्लीमा, त्यहाँ छ 21 जना। त्यस पछाडि उता राजाबासमा 9 5 जना, यहाँ चतरादेखि यतापट्टि 5 जना।
त्यही त भाटे पुलमा आउनु, यहाँ घर पछाडि हो, यहीँ हो त्यो सचिन खेतीको नेरी डुबानमा डुबी पानीमा हिँड्दैछौँ नि।
अब हामीले त धेरै प्रयत्न गऱ्यौँ हेलिकप्टर मगाउनलाई, यो मौसमकोले साथ दिएन, आएन हेलिकप्टर।
त्यस्तो त छ।
अनि फेरि यो कुरा थाहा पायौँ कि पानी परिसक्यो यहाँ।
हजुर,
अब फेरि त्यो कुरा छोडेर यतातिर लागेको। अब हामी आज यतै बस्छौँ, के के गर्न सक्छौँ यहीँ गर्छौँ हामी आज बसेर है।
कहाँको पानी कोसीको?
ल ल, सतर्क भएर बसौँ, किनभने अवस्था 11देखि 1 बजीको पिरियडमा अलिकति खतरा होला कि भन्ने अवस्था छ है। तर पानी रोकिएको छ, भगवान्ले हामीलाई साथ दिएको छन्, केही नहोला है।
फेरि कोसीमा पनि अघि साथीहरूलाई पनि त्यो बुढीहरूलाई फोन गरेर कोसीमा हेरेर पानी घट्यो कि घट्दैछ कि बढ्दैछ भन्दाखेरि एक हात जति पानी डाउन भइसक्यो कोसीमा चाहिँ घट्दैछ भन्दैछ।
डाउन भएको छ।
फेकुलाई पनि पठाएको फेरि मैले फोन गरेर।
हो। अब अर्को कुरा के छ भने हाम्रो यो ठाउँको सांसद माननीय ज्ञानेन्द्र बहादुर कार्कीजी चाहिँ स्वयं हुनुहुन्छ, बसिरहनु भएको छ। अस्ति जाने मान्छे यो पानी पर्न थालेपछि बा केही समस्या पो होला कि भनेर उहाँ पनि आफै पनि नगरमा स्थिर बसिरहनु भएको छ है। त्यस कारण हामीलाई धेरै कुराको समस्या भएन, केही समस्या भएन, हामी यसलाई उ गर्छौँ। ल, हामी यहाँ राजकुमारजी यहाँ हुन्छौँ।
हुन्छ
ल, बेलुका संवाद गरौँ न।
हुन्छ
मेरो नम्बर छैन फेरि। ल, एकछिन निकालेको।
तपाईँको नम्बर छैन।
ल ठिक छ। ल, बेलुका हाम्रो गफ हुनुपर्छ है।
हुन्छ
ल, अब स्कुल त एकछिन उता गएर खोल्छु, बिहानदेखिको छ है।
हुन्छ।
ल
अब त्यस्तो बढ्ने अवस्था भयो भनेदेखि अलिक गाह्रै हुने भयो भने म कल गर्नु।
सम्पर्क गर्ने, हामी सुरक्षित ठाउँमा बस्ने।
हुन्छ
मैले भने सुन चाँदी पैसा चामल चिजलाई सुरक्षित ठाउँमा राख्ने भनेको पोको पार्ने।
हुन्छ।
भोलि कि बलिदालाई ट्र्याक्टरमा मगाउने अथवा राजकुमार ट्र्याक्टरमा ल्याउने, कहीँ सुरक्षित ठाउँमा राख्ने, त्यो कुरा है। आज के गर्ने, बेलुका बिहानसम्म नसुत्ने, दिनभरि सुत्ने, यति कुरा।
अब सुत्ने त कुरै भएन नि सर।
केटाकेटीहरूलाई के गर्ने, सुरक्षित ठाउँमा राख्ने। ल, मलाई बेलुका 1 बजे फोन गर्ने, 1 बजे।
हुन्छ हुन्छ हुन्छ।
ल, एकछिन ल, खानेपानीको गफमा अझ।
यहाँ अगाडि हो, जलाल भन्ने ठाउँमा हो।
एकचोटि हल्का उसलाई पठाउनु पर्यो, साह्रै गरिदियो, कालो गर्नु पर्यो। गऱ्यो भने त बिएम गर्ने त चाहिएको छैन होला। त्यो सुरज खोइ, सुरज मगरलाई बोलाउ।
बहिनीहरूको कता।